चाहिँ सुरुवात हुन्छ क्या। त्यो भएको कारणले गोजुम्बो भनेको चाहिँ त्यस्तो खालको खतरा चिज, त्यसलाई चाहिँ हामीले चाहिँ नि गरको रूपमा चाहिँ मानेर हाम्रो नराम्रो वर्ष दिनमा आउने नराम्रो गराहरू, कालो गराहरू देखिँदा हाम्रो विघ्न बाधाहरू सब
ཐིག པའི རྡོ རྗེ ཆུ ཡི སྔོན འགྲོ། ཧོ སི ནོ མ ད དེ མ ཡོ ནེ ནོ སི དོ ནེ ཆུ གོ ཡེ མེ སེ ལོ ཏོ ནང དོ དེ བ ཇེ གེ སེ ཅའོ རྡོ རྗེ བར བེ ཡ ལ མེ ནེ ཆུ གོ ན བ།
भन्ने चाहिँ मन्त्रहरू हुन्छ। यो मन्त्रले के जनाउँछ त भन्दाखेरि हामीले चाहिँ यो पूजा आजा गर्ने बेलामा, यो विधि पढ्ने बेलामा उसको मन्त्र यो जप हजुरहरूले जप गर्ने क्रममा अनि हजुरहरूको चाहिँ मनचित्तमा चाहिँ एउटा प्रार्थना श्रद्धा भक्ति भएर चाहिँ हामीले गर्नुपर्ने कुराहरू के हो त भन्दाखेरि यो ओम झम्बल झलिन्द्र स्व भनेको चाहिँ हामीले यो शब्द पुकार्ने बेलामा हामीलाई अहिलेको यो पूजाले गर्दाखेरि यो जन्ममा मात्रै नभइकन अर्को जन्मलाई एकदमै नजिक झम्बल कुबेर देवतासँग हामी एकदम नजिक हुन सकिन्छ भनेको छ। त्यो भएको कारणले अहिले चाहिँ हामीले यो झम्बल कुबेर देवतालाई चाहिँ हाम्रो आस्था र विश्वासको साथमा चाहिँ हामीले झम्बल कुबेर देवता छ नि भनेर चाहिँ हामीलाई आशीर्वादहरू दिनुहुन्छ। उहाँले चाहिँ हामीलाई जरुर पर्ने अमूल्य वस्तुहरू सुन चाँदी हिरामतीहरू भयो, पैसाहरू भयो, हरेक अमूल्य चिजहरू चाहिँ उहाँले दिनुहुन्छ नि भन्ने हाम्रो एउटा विश्वासले अब उहाँसँग नजिक अहिले हामी उहाँको पूजा गर्ने, उहाँसँग नजिक हुने कारण के हो त भन्दा पहिलेको योभन्दा अगाडिको जन्ममा पनि हामी उहाँसँग नजिक भएको कारणले गर्दाखेरि त्यसको फलले गर्दाखेरि हामी अहिले चाहिँ उहाँको पूजा गर्न पाउने हो भनेर भनेछ। त्यस कारणले कति गर्ने इच्छै भएको मान्छेहरू हुन्छ, तर चाहिँ नसक्ने अवस्था पनि हुन्छ, किनकि उहाँलाई चाहिँ झम्बल कुबेर देवतासँग चाहिँ नजिक हुनको लागि उहाँले चाहिँ फल गरिरहेको हुँदैन। त्यस कारणले इच्छा हुँदाखेरि पनि गर्न नसक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो झम्बल कुबेर देवताको एकदमै आस्था राख्यो भने हामीमा यति डिपेन्ड हुन्छ भनेको छ। हामी एउटै अब भनौँ एउटै वर्ष एउटै दिनमा जन्मेको व्यक्तिहरू एउटै वर्गहरू हुन्छ र त्यसमा चाहिँ के हुन्छ, फरक हुन्छ। तपाईँको के हुन्छ, कोही चाहिँ हाम्रै आफ्नै दौतरीहरू साथीभाइहरू चाहिँ लाउरे बनेर जान्छ, कोही चाहिँ कमाइ धमाइ गरेको हुन्छ, कोही चाहिँ फेरि हराएर बिलाएर गइरहेको अवस्था हुन्छ। त्यो के हो त भन्दाखेरि धनसँग एकदम नजिक हुनु, धनसँग हामी छिटोभन्दा छिटो हामी चाहिँ नि धनमा विकास हुनु भनेको चाहिँ हामी झम्बला कुबेर देवतासँग नजिक भएको कारणले गर्दाखेरि हामी छिटोभन्दा छिटो हामीले सानो आफूले मेहनत गरेको धनबाट चाहिँ ठुलो हामीले चाहिँ नि धनराशिहरू प्राप्ति गर्ने त्यस्तो परेर जान्छ भनेको छ। त्यही ठाउँमा एउटै ठाउँमा चाहिँ नि कमाइ गरिरहेको छ, एउटै ठाउँमा बसेर कमाइ गरिरहेको छ, कसको चाहिँ धन एकदमै वृद्धि भएर जाने, कसको चाहिँ फेरि त्यही कमाएको पैसा पनि हराएर जाने, त्यस्तो हुन्छ, हामीले देखिरहेको छ। त्यस कारणले अहिले चाहिँ झम्बला कुबेर देवतासँग नजिक भएको व्यक्तिहरू, पहिले जन्ममा नजिक भएको धेरै उहाँहरूको आस्था विश्वास राख्ने व्यक्तिहरू के हुन्छ भन्दा अहिले चाहिँ धनले एकदम फेभर गरेर जान्छ। हामीले सानो काम गर्दाखेरि नै हामीलाई सफलता भएर जाने, त्योबाट हामीलाई धेरैभन्दा धेरै हामीलाई प्राप्ति हुन सक्ने, त्यस्तो खालको चाहिँ हामीलाई अहिले पहिलेको फलले गर्दाखेरि, झम्बला कुबेर देवताको फलले गर्दाखेरि हामीलाई त्यो प्राप्ति हुन्छ भनेर भनेको छ। त्यस कारणले गर्दा अहिले हामीले यो झम्बला कुबेर देवताको यो चाहिँ यो बनाएको के भन्दा एउटा दरबार, यो एउटा पीठको एउटा मूर्ति नभइकन आज स्वयं आज चाहिँ मेरो घर चाहिँ आज झम्बला कुबेर देवताको दरबार हो भन्ने मैले सम्झिने। र यो चाहिँ तोर्मा अथवा यो मूर्ति बनाएको छ, यो चाहिँ आज स्वयं आज चाहिँ झम्बला कुबेर देवता नै हो भन्ने हामीले सोच्नुपर्छ। र आज चाहिँ हामीले प्रार्थना गरे स्वरूप आज झम्बला कुबेर देवता मेरो घरभित्र आउनुभएको छ भन्ने मैले चिताएर आज के के चिजसँग चाहिँ मिसिएर आउने त भन्दाखेरि हामीले मनले अनुभव गर्ने हो। हामीले चाहिँ जति पनि यो आज चाहिँ जति पनि यो सामग्रीहरू, यो झेहरू चाहिँ जम्मा गरेको छ, यो चिजसँग चाहिँ आज सारा यो संसारको चाहिँ अमूल्य वस्तुहरू चाहिँ मिसिएर आएको छ भन्ने मनले सम्झिने। त्यस कारणले गर्दाखेरि अब यो कहानीहरू जम्मा गर्नु, माटोहरू जम्मा गर्नु, पैसाहरू जम्मा गर्नु, विदेशी पैसाहरू जम्मा गर्नु, सुन चाँदीहरू राख्नु भनेको चाहिँ त्यो अमूल्य चिजहरू, त्यो चिजसँग चाहिँ आज मिसिएर मेरो घरमा चाहिँ आज हिउँ आएको छ अथवा अमूल्य वस्तुहरू आएको छ भन्ने मनले सम्झिने। र आज चाहिँ सच्ची मेलौँ भनेको चाहिँ नि माटोसँग मिसिएर हावा, जसरी हाम्रो घरभित्र अहिले हावा खेलिरहेको छ हाम्रो आँखाले नदेख्ने गरेर, त्यो हावासँग चाहिँ बहुमूल्य रत्नहरू चाहिँ मेरो घरभित्र खेलिरहेको छ, मेरो घरभित्र आइरहेको छ भन्ने सोच्नु पर्यो। र अहिले जसरी यो घाम लागेको बेलामा उज्यालोको किरणहरू हाम्रो घरभित्र पसिरहेको छ, यो उज्यालोको किरणसँग पनि हाम्रो घरभित्र बहुमूल्य रत्नहरू चाहिँ घरभित्र आएको छ उज्यालो किरणसँग भनेर मैले सम्झिनु पर्यो। र जति पनि आज चाहिँ हामीले चाहिँ युज गर्ने अथवा हामीले बाल्ने ग्यास अथवा आगोबाट चाहिँ मिसेर आज भरिपूर्ण रत्नहरू चाहिँ हाम्रो घरभित्र आएको छ भन्ने मैले सम्झिनु पर्यो। र हाम्रो घरको शिरबाट, हाम्रो घरको शिरको ढोकाबाट चाहिँ आसिना बसेको चाहिँ, आसिना बसेको हिउँ परेको चाहिँ फुर्र गरेर हाम्रो घरभित्र चाहिँ अमूल्य वस्तुहरू चाहिँ यो चिजहरूसँग पानी फुर्र परे जस्तै घरभित्र चाहिँ हिउँहरू पसेको छ भन्ने मनले चाहिँ सम्झिनु पर्यो। र जति पनि देवी देवताहरू, नाग नागिनीहरू, कुल देवताहरू जति पनि जमिनमा भएको भगवान्हरू पनि आज चाहिँ खुसी भएर चाहिँ झम्बला कुबेर देवताको साथसाथमा उहाँहरूले पनि हामीलाई आशीर्वादहरू बसिराख्नु भएको छ भन्ने मनले यत्रो सोचेर ओम झम्बल जलेन्द्र यसो, ओम झम्बल जलेन्द्र यसो भनेर मनले त्यो प्रार्थना, ओम झम्बल जलेन्द्र यसो, ओम झम्बल जलेन्द्र यसो भन्दै हामीले प्रार्थना त्यो गर्ने, मनले प्रार्थना गर्ने।
झम्बा जलेन्द्र यसो अरे।
दाइले चाहिँ अहिले चाहिँ यो ध्वजा समात्ने, दाहिने हातमा ठाडो गर्ने, देब्रे हातमा त्यो छेमर भन्ने हुन्छ, त्यो छेमर यसो समाउनु, आस्ते आस्ते बाहिर जाने, आस्ते आस्ते बाहिर गएर अब वरिपरि घरको वरिपरि चार दिशाबाट चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणबाट आजको दिनमा मेरो घरभित्र चाहिँ स्वयं आज झम्बला कुबेर देवताले आज मेरो घरभित्र चाहिँ नि भरिपूर्ण हिरा मोती पण्ड ज्वार सुन चाँदी त्यस्तो खालको अमूल्य वस्तुहरू सबै मेरो घरभित्र दिनुभएको छ भनेर याङ्खु भनेर चाहिँ यसो मनले प्रार्थना गर्दै वरिपरि यसरी हिँडेर चाहिँ तपाईँले चाहिँ आउने बेलामा एकदमै भारी बोकेर आए जस्तो, एकदम थकित भएको जस्तो महसुस गर्दै आस्ते आस्ते आउने, आस्ते आस्ते आएर माथिबाट नै यहाँ झार्नु। यहाँ झारिसकेपछि उहाँ भाउजूको शिरमा चाहिँ चिनोफहरू दिनु, अनि बाबुको, माइजूको, मामाको शिरमा चाहिँ दिनुहोस् ल।
छोरा यता हेर्नुहोस् ल। Smile, smile.
ठिकै आउँछ। ए बाबु, बाबु यहाँ हेर्न।
हाँसेर।